करिब 17.5 लाख नागरिक नेपाली रहेका पश्चिम एसियाली मुलुकमा नेपालका दूतावास र नियोगहरूमा पर्याप्त जनशक्ति नहुँदा निरन्तर संवाद त परको कुरा, समस्या पर्दा पनि सहयोग र समन्वय पाउँदैनन्। पछिल्ला केही दिनदेखि विकसित घटनाक्रमले उत्पन्न तनावका कारण दैनिक मिसाइल र ड्रोन हमला भए पनि नेपाली कामदार सुरक्षित रहेको भन्ने सरकारी निकायका अभिव्यक्तिप्रति नेपालमा रहेका आफन्त आश्वस्त हुन सकेका छैनन्।
हामी नेपालीहरूको लागि रोजगारीको लागि एउटा प्रमुख गन्तव्यको रूपमा रहेको कुवेत अहिले एउटा अन्यलको अवस्था सिर्जना भएको छ। यसैगरी सम्पूर्ण नेपालमा रहनुभएका परिवारजनहरूलाई एउटा त्रासको अवस्था सिर्जना भएको छ।
हामी पनि अलिकति चाहिँ त्रसित र कन्फ्युज भइरहेको अवस्था छ। अब के हुन्छ भन्ने कसैले पनि आकलन गर्न सकिएको छैन।
सरकारले ती देशमा रहेका नेपालीलाई तत्काल स्वदेश फर्काउने भन्दा पनि पर्ख र हेरको नीति अवलम्बन गरेकाले आप्रवासी नेपालीको सुरक्षामा चिन्ता बढेको हो।
त्यहाँ अहिले हाम्रो दूतावासले अथवा सम्बन्धित निकायहरूले के गर्नु पर्यो भन्दा सम्बन्धित देशहरूसँग, जो हाम्रो साउथ एसियाका देशहरूसँग उनीहरूसँग कोअर्डिनेसन गर्ने। अर्को कुरा जस्तो आइएलओ, युएनएचआरसँग कोअर्डिनेट गरेर यस्तो समस्या भयो भने के के गर्ने, कसरी रेस्क्यु गर्ने, कसरी त्यो मान्छेहरूलाई चाहिँ हामीले त्यहाँ व्यवस्थित गर्न सक्छौँ।
सरकारी तथ्याङ्क अनुसार इजरायलमा 6500, ओमनमा 25,000, कतारमा 3,57,000, कुवेतमा 1,75,000, साउदी अरेबियामा करिब 4 लाख र संयुक्त अरब इमिरेट्समा करिब 7 लाख नेपाली रहेका छन्। दूतावासमा रहने दुईजना श्रम सहचारीले सबैको गुनासो सम्बोधन गर्न नसक्ने देखेपछि सरकारले त्यहाँकै स्थानीय जनशक्ति थप्न र आवश्यक पर्ने स्रोत साधन माग्न आग्रह गरेको छ।
स्थिति आयो, यताबाट पनि केही साधन स्रोतका कुराहरू पठाउनु पर्ने आयो भने त्यसमा हामीले चाहिँ कसरी काम गर्ने भनेर हाम्रो उच्चस्तरीय संयन्त्र यसमा चाहिँ एक्टिभली लागेको छ।
फर्स्ट चरणमा चाहिँ केही सेल्टर दूतावासमै राखेर अप्ठ्यारो परेका नागरिकलाई दूतावासमै ल्याउने
हो। पहिला त उहाँहरूको जुन जुन कम्पनी छ रोजगारदाताहरूलाई पनि हामीले रोजगारदाता साथीहरूलाई पनि मैले मिटिङ गरेर बोलाएर उहाँले पठाएको रोजगारमा पठाएकाहरूको र त्यहाँको रोजगारदाताको कम्पनीहरूको तर्फबाट पनि उनीहरूलाई दिनुपर्ने सेवा सुविधाहरूमा कमी नआओस् भन्नेतर्फ पनि हामीले उहाँहरूलाई चाहिँ जानकारी गराएका छौँ। त्यहाँको सरकारलाई पनि हामीले चाहिँ उहाँहरूको सेक्युरिटीको विषयमा र सेल्टर दिनुपर्ने कुरा र को कुरामा पनि विशेष ध्यान दिनुहोला भन्ने पनि त्यो अनुरोधको कुरा गरेका छौँ। यदि त्यो कुरो पनि पर्याप्त भएन र हामीले आफैले पनि सेल्टर सञ्चालनमा ल्याएर गर्नुपर्ने स्थिति आयो भने त्यसका लागि पनि हाम्रा चाहिँ त्यहाँका राजदूत र हाम्रा चाहिँ श्रम सहचारीहरूले तथ्याङ्कहरू सङ्कलन गरेर त्यहाँबाट माग गर्नुहोस् र त्यसका लागि आवश्यक पर्ने सेल्टरको व्यवस्था गर्नु पर्यो भने यताबाट चाहिँ हामीले साधन स्रोतहरू पठाइदिन्छौँ भनेर पनि उहाँहरूलाई जानकारी गराइसकेका छौँ।
यता विज्ञले भने धेरै नेपाली भएका साउदी अरेबिया, कतार, इजरायल लगायतका देशमा भएका राजदूत फिर्ता बोलाएर सरकारले पूर्ति नगरिनु कमजोरी भएको छ।
अहिलेबाट वर्कआउट गर्नुपर्छ, दुई तिनवटा कुरामा वर्कआउट गर्नुपर्छ। भोलि घटना घटिसकेपछि मान्छेलाई रेस्क्यु कसरी गर्ने, हटाउन पर्यो भने रेस्क्यु मात्रै होइन, त्यहाँ राखेर मान्छेहरूलाई कसरी त्यहाँनिर खानपिन अथवा बस्नेको व्यवस्था मिलाउने, होइन? यो दुई तिनवटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ र अहिलेबाटै वर्कआउट गरेर त्यसको ब्याकग्राउन्ड बनाइसक्नुपर्छ।
यता सरकारले भने प्रभावित 12 देशका अधिकारीसँग संवाद भइरहेको बताएको छ। श्रम मन्त्रीसँगको भेटमा नेपाल स्थित साउदी अरेबियाका राजदूतले नेपाली श्रमिकको सुरक्षाका लागि सरकार जिम्मेवार रहेको बताउनु भएको थियो। सम्बन्धित मुलुकका सरकारले स्पष्ट रूपमा आफ्ना नागरिकको सुरक्षाको प्रत्याभूति नगर्दा नेपाल सरकारले विकसित परिस्थिति अनुसार निर्णय लिने बताएको छ। कुन अवस्थामा नागरिक ल्याउने सम्भवको तपाईँहरूको प्लानिङ छ?
यो परिस्थितिले निर्धारण गर्ने कुरा हुन्छ। अब यो अहिले चाहिँ अब हामी चाहिँ त्यत्रो लाखौँ लाखको सङ्ख्यामा चाहिँ ल्याउने कुराहरू आयो भने त्यसलाई फेरि हाम्रो एउटा ठुलो बृहत त्यत्रो एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरकै एउटा चाहिँ योजना बनाउनु पर्ने हुन्छ। अहिले हामी त्यतातर्फ नहोस् भन्ने कामना गर्दै अहिले तत्कालका रूपमा चाहिँ त्यहाँ ग्राउन्डमै हामीले सेटल गर्ने र सेल्टरमा राखेर सुरक्षित ढङ्गले उहाँहरूलाई राख्ने र त्यसपछि चाहिँ यसलाई स्टेबिलिटी आइसके पछाडि फर्किन इच्छुक हुनेको हकमा चाहिँ हामीले त्यसपछि फिर्ता गर्न ल्याउनका लागि चाहिँ त्यो प्लानिङमा हामी काम गरिरहेका छौँ। त्यही प्लानिङका सम्बन्धमा अहिले मात्रै मैले यहाँ बैठक बोलाएको छु। हामी त्यसमा चाहिँ वर्कआउट गरिरहेका छौँ।
अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा अहिलेको द्वन्द्व लम्बिने हो कि भन्ने चिन्ता छ। यो तनाव लम्बिएको अवस्थामा ती देशमा रहेका नेपालीको व्यवस्थापन हाम्रा लागि चुनौतीपूर्ण हुन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।